ल साथी हो, आज चाहिँ के छ भने आज चाहिँ मेरो छोरीको बर्थडे छ र घरमै एउटा सानो केक बनाएर, आफैले बनाएर ह्याप्पी बर्थडे मनाइदिँदैछु। आज चाहिँ मेरो छोरीको जे होस् आज सरप्राइज दिँदैछु मेरो छोरीलाई, उसलाई थाहा छैन। अनि
You bad girl. You bad girl.
ल जय सर, प्रार्थना गरिदिनु।
प्रार्थना गर्नुभन्दा नि पहिले एउटा वचन हेरौँ। मनपर्छ भने सबैजनाले इजाजत अनुमति दिनु। मलाई थाहा छैन, मायालाई म बुझाउन सक्छु सक्दिनँ। I may make you understand or not from the scripture, from the Bible, but I wanna read some scriptures from the Bible, okay? Are you hearing me?
Yes, I'm hearing you.
Okay. है, the book of Psalms chapter 32 verse 8. म इङ्ग्लिसबाटै पढिदिन्छु, जेसुकै होस्। ल, छ कि छैन हौ यो इङ्ग्लिस बाइबल? छ भने त भन है। अलिकति टाइम लाग्छ होला, एकैछिन पर्खिनुहोस् है सबैजना।
गर्नु नि त्यहाँ।
यसरी छ यहाँ नेपालीबाट, परमप्रभु भन्नुहुन्छ, म तँलाई शिक्षा दिनेछु र कुन तरिकाले बाँच्नु पर्ने हो सो म सिकाउनेछु। म तिम्रो रक्षा गर्नेछु र पथ प्रदर्शक हुनेछु। Okay, I'm reading in English, okay? Hear carefully. I will give you knowledge, teaching you the way to go. My eye will be your guide. Okay, this is the promise from God to you. This is your special day. And the Psalms 118 verse 24, if I'm not wrong, it says, "This is the day the Lord has made." होइन, थाहा छ नि, होइन? अनि परमेश्वर असल हुन्छ, पवित्र हुन्छ। कति the days goes on, होइन? तिमी जसरी तिमी दिनलाई रियाक्ट गर्छौ, त्यो तरिकाले जान्छ, त्यो तरिकाले बित्छ। तर हरेक दिन चाहिँ परमेश्वरले सिर्जेको हो र त्यो हरेक दिन त्यत्तिकै पवित्र छ जति हिजोको बितेको दिनहरू थियो। And I would like to go some more, okay? The book of First Timothy, let me see. The book of First Timothy, chapter 4, verse 12. Why I'm reading this verse is because you are upgrading to a youth, right? Till last year you were under Sunday school. Now you are graduating from Sunday school to the youth. अब हिजो अस्तिको दिनसम्म उनी के भयो यो नानीलाई चाहिँ? हिजो अस्तिको बितेको सालसम्म चाहिँ माया सानो नानी थिइन् है। टिन भनेको चाहिँ ऊ अब यङ भएको, अब ऊ जवान भएको। अब माया कुन अवस्थामा छिन्? जवान अवस्थामा छिन् है। अनि परमेश्वरको वचनले यसरी भन्छ, तिमी जवान छौ तर तिम्रो उमेरको कारणले तिमीलाई हेला गर्न कसैलाई नदेऊ है। I'm go in English too. Let no one make little of you because you are young. Let nobody abuse you. Let nobody condemn you because of your youth age, because of your young age. हो, अनि त्यो भएको कारणले गर्दा हामी जवान छौँ भन्दैमा हाम्रो जीवन चाहिँ लापरवाही जिउने होइन। We don't live our life with the mess, होइन? You are not allowed to live your life with the mess because you are the temple of Holy Spirit, होइन? पहिलो कोरिन्थी 6को 19ले त्यही भन्छ, तिमी परमेश्वरको आत्माको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो भन्छ। So you have to live your life as holy as God. हो, तिमी जवान भएको छौ, अब जवान भएको छौ, तिम्रो मन चञ्चलै होला, तिमीले भनेको कुराहरू गर्न नपाउँदा तिमीलाई रिस उठ्ला, तिमीले भनेको कुरा गर्न नपाउँदा तिमीलाई कसैलाई गाली गर्नु मन पर्ला। तर यो कारणहरू चाहिँ तिमीले स्टप गर्नुपर्छ। Let no one condemn you because you are young. होइन, तिमोथीलाई पावलले यसरी सल्लाह दिन्छन्। तिमोथी पनि एउटा जवान अवस्थाको व्यक्ति थिए र पावलले उसलाई सल्लाह दिँदाखेरि के भन्छन्, तिमी जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्। मतलब हाम्रो जीवन हामीले बिताउनु पर्ने अब समयहरू हामीहरूले चाहिँ परमेश्वरप्रति समर्पित भएर जिउनुपर्छ। रोमी 12:1ले त्यही भन्छ, तिम्रो जीवन चाहिँ लिभिङ सेक्रिफाइस होस् परमेश्वरप्रति। Your life has to be live sacrifice towards God भन्छ है। त्यो तरिकाले तिमीले जिउनुपर्छ। And I know you are making us proud in many ways, in your education sector, in your living life, in all circumstances, you are making us proud, and we are so secure and we are guaranteed that you can do that, right? ल, कुरो त्यही छ। परमेश्वरको वचनले उत्साह गरेको छ, नानीलाई आशिष बोलेको छ। अनि thank you for your help. ल, अब कस्तो के कसरी गर्ने मलाई थाहा छैन, म मेरो तरिकाले गर्न चाहेँ। ल, अबको समय I would like to give your mom and dad as well and your brother as well to say something about you, only good thing. ल दाजु, नानीको बारेमा राम्रो कुरा के छ भनिदिनुहोस्, एउटा दुईटा, how much you can. Listen है, भेरी केयरफुल.
मेरो छोरी आज 14 वर्ष लागि होइन, आज 14 वर्षसम्म यहाँसम्म आउँदाखेरि जो सानैदेखि ज्ञानी थिए अनि भनेको कुराहरूको आज्ञाकारी थिए। अहिलेसम्म बाबाको आज्ञाकारी भएर बसेकी छे होइन। जब उसले अलिकति साथीभाइहरू छिटो बनाउँछ होइन, साथीभाइहरूसँग छिटो हेलमेल हुन्छ। यसका साथीहरू थुप्रा छन् र अहिलेसम्म जे होस् राम्रो छ, एकदमै आज्ञाकारी छे, मेलमिलापमा छे, आमा बाबालाई माया गर्छ, धेरै मिस गर्छ।
कता कता ओके, ल दिदीलाई, ल छोरीको बारेमा एउटा राम्रो भन्नु न, एउटा दुईटा।
मेरो छोरी एकदम गुड छे, भनेको कुरा मान्छे होइन, ज्ञानी छे, मम्मीले भनेको कुरा मान्छ, धेरै माया गर्छ है मम्मी बाबालाई, भनेको टेर्छ है। अब
खै यो त अघि भागेछ नि त। मेरो छ नि त। ल, यो मलाई पनि दिने समय। ओके।
भनेको कुरा मेरो छोरी सबै टेर्छ।
My dearest sister, your 14th birthday. You're 4 years younger than me. You're almost five, basically.
5
And I just wish you the happiest birthday today. You are such a kind soul. You weren't hurt a fly. You are just a door. I love to see you grow into the girl you become. I would love to help you on your journey. I thank you for everything. I am so happy you were born into my family. That's all I have to say.
No, it's crying of laughter.
I will always protect you. Don't worry.
That carries me like a big brother.
And
Same though, Dad goes so different. My Baba same, my Baba same, Dad goes so different.
हो।
एउटा
Nicest thing ever. That is the nicest thing ever in my life. Ever in my life.
यो मायाको बर्थडे हुँदै गर्दाखेरि मलाई यो पनि चर्चा गर्नु मन पर्यो। एउटा गुड स्पिकर हुन्छ हो साँच्चै, मोटिभेसनल स्पिकर होइन। अनि तिम्रो अगाडि माइक्रोफोन राख्यो भने नि आहा, त्यो हलै गुन्जिन्छ।
Thank you, thank you.
तर तिम्रो बर्थडेमा बोलाएनौ कि होइन?
बोलाएको त नि यसको बर्थडे।
म खोइ बा बिर्सेँ कि बिर्सेर पाउँछु नि। आउँदैछ।
फेरि आउँदैछ नि त। हलले हौ यो के हो?
होइन, ल ल, अब त्यो कुरो त्यस्तै हो कि अब म मायालाई के भन्छु भने नि, तिमीलाई इङ्ग्लिस बोल्नुपर्छ, मलाई दादा जस्तो आउँदैन होइन। तर anyway, you look so adorable. You look so adorable. You're so pretty. Interpreter पर्दैन, I can
He's old man.
I can do होइन। अनि whatever they said, keep in your mind, okay?
This is not just a word they express on you, on your behalf, on your birthday, but these all are the blessings they are talking to you. They are speaking over you. Okay? These are the blessings. And I would like to request you to accept all the blessings they told over you. Right? The book of Exodus say, "Honor your father and mother. Honor your parent or honor your guardian, and you will live a long life in the land that I give you." हो, परमेश्वरको वचनले के भन्छ भने नि, प्रस्थानको पुस्तक 10 आज्ञा मध्येमा एउटा आज्ञा हो। त्यसले के भन्छ भने, तिम्रो आमा र बाबालाई आदर गर र तिमीलाई म जुन देश दिन्छु त्यहाँ तिम्रो आयु लामो हुनेछ भनेको छ है। बुझ्यौ तिमीले नि? ए ओके। होइन, त्यो भएको कारणले गर्दा आमा र बाबालाई चाहिँ यो उसलाई मात्रै भनेको होइन, उसको बर्थडे भएर मात्रै भनेको होइन, तपाईँ हाम्रो पनि जिम्मा त्यति नै बन्छ। हाम्रो आमा र बाबा चाहिँ आदरको योग्यको हुनुहुन्छ। अनि परमेश्वरको वचनले के भन्छ, जसले आमा र बाबालाई आदर गर्छ त्यो व्यक्तिलाई म लामो आयु दिनेछु भनेको छ। भजन सङ्ग्रह 91को 16ले के भन्छ, म तिमीहरूलाई लामो आयु दिएर खुसी तुल्याउने छु भनेको छ। मतलब हामीले आमा र बाबालाई आदर गर्दाखेरिलाई हामीले के पाउँछौँ? लामो आयु पाउँछौँ है। त्यो भएको कारणले गर्दा आदर गर्नुपर्छ। अब अन्तिम आशिष बोल्छु परमेश्वरको वचनबाट, अनि त्यसपछि हामी ह्याप्पी बर्थडे भन्नेछौँ, गीत गाउनेछौँ, अनि हामी रुस्नेले केक खानेछौँ, नरुस्नेले बाई बाई भनेर जानेछौँ, होइन?
हजुर।
म एउटा वचन पढ्छु ल, ढिलो भयो। I know you're hurry to cut the cake, but still, please, please be patient, okay? गन्तीको पुस्तक सबैलाई थाहा छ होला, 6 अध्यायको 24, 25 अनि 26 यसरी भन्छ परमेश्वरको वचनले। यहाँनिर परमेश्वरको वचनले आज्ञा पनि गरेको छ छोराछोरीलाई आशिष दिनको लागि है। The book of Numbers, chapter 6, verse 24, 25 and 26. तिमीलाई थाहा छ मैले कुन कुन भने, के के भने आज? कुन कुन बाइबलको बुकहरू भने थाहा छ? I want you to read those all the verses. ल, यहाँनिर यसरी भनेको छ, परमप्रभुले तिमीलाई आशिष दिउन् है। हामी सबैले भन्नेछौँ ल, म सँगसँगै रिपिट गर्नुहोस् ल। तिमी भनेको ठाउँमा माया लगाउँ सबैजनाले र हामी भनौँ ल। परमप्रभुले मायालाई आशिष देऊन् र मायालाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख मायामाथि चम्काउन् र मायालाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा मायामाथि प्रकाश गरून् र मायालाई शान्ति देऊन् है। These are the blessings from God and from us as well. हो, अनि यहाँ एउटा मिठो कुरा चाहिँ के भनेको छ भने नि, रक्षा चाहिँ कोबाट आउँदो रहेछ? परमप्रभुबाट आउँदो रहेछ है। परमप्रभुले चाहिँ मायालाई के गरून्? रक्षा गरून्। भजन सङ्ग्रह 127को 1 पदले भन्छ, परमप्रभुले नै रक्षा गर्नु भएन भने पालेहरू बसेको बेकार भन्छ है। किनभने पालेहरू चाहिँ कसैले एट्याक गर्यो भने पहिले ऊ बाँच्नुपर्छ के, अरूलाई सुरक्षा गर्न सक्दैन उनीहरूले। देखावटी रूपमा अरूलाई के भन्छ, नाङ्लो ठटाउँदा हात्ती तर्सिन्छ भन्छ नि, त्यो तरिकाले अरूको नजरमा डर देख्नको लागि पाले बसेको हुन्छ। तर पालेलाई नै आक्रमण गर्दै आयो भने अथवा त्यो घरको मालिकलाई नै आक्रमण गर्दै आयो भने पालेले जोगाउन सक्दैन। के गर्छ पालेले? पहिले आफ्नो ज्यान जोगाउँछ है। त्यो भएको कारणले सुरक्षा दिने काम चाहिँ कसको हो? परमेश्वरको। मायाको जीवनमा परमेश्वरको सुरक्षा रहेको होस्। ल, प्रार्थना गरौँ। अनि केक काटौँ कि केक काटेर प्रार्थना गरौँ? तपाईँको चोइस। प्रार्थना गरौँ अनि केक काटौँ। ल, प्रार्थना गर्नको लागि म हाम्रो भाइ हर्कलाई दिएँ। ल, केकको लागि, सबैको लागि, आमा बाबालाई पनि यो समय
के भयो? उनीहरू रोइदिन्छन्, आमा बाबालाई।
आमा बाबालाई मुटु पोलेर गाह्रो हुन्छ।
एकछिन आए, एकछिन, एकछिन।
अब आज Mother Day, happy Mother Day भन्नु कि ह्याप्पी बर्थडे भन्नु?
ह्याप्पी बर्थडे भन्नु।
सब म काउन्ट गर्छु ल।
ल।
One, two, three, go.
Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Maya. Happy birthday to you. May good God bless you. May good God bless you. May good God bless you, Maya. Happy birthday to you.
काट्ने खोइ काट्ने?
मैले
एकछिन एकछिन।
कसलाई दिएको?
सबैको बर्थडेमा सबैभन्दा खुसी चाहिँ यही हुन्छ।
Like it's her birthday.
Where do I cut now?
चम्चीहरू केही छ?
Inaya, stop.
Wait, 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 wait.
त्यो जेल होइन त।
It's okay. एकछिन एकछिन, वेट वेट वेट, के चम्ची ल्याउँदै हुनुहुन्छ बाबाले। लु दाजु, दिदी, भाइ, दाजु, ब्रदर, मदर, फादर, खानिदिनु लु।
येलो।
Inaya, stop.
Inaya.
Inaya.
Yellow होइन।
होइन, ठिकै छ, के हो त्यहाँबाट लु मायालाई लु राम्रो राम्रो क्याप्चर गर्नु है। दाजु गिफ्ट लिन जानुभयो क्या दाजु त? दाजु ल्याउनु केक खानिदिनु छोरीलाई। म त गिफ्ट लिन जानुभएछ क्या भनेको।
Just frosting.
Yes.
ए ल।
You saw on her nose.
Cake खानिदिनु।
हजुर।
उसले निकाल्दै चाट्दै राख्दै गरिरहेको छ। Inaya, don't do that.
लु लु लु, होइन खानिदिनु नि पहिले, अनि लगाइदिनु।
खाएपछि त लु अनुहार लुकाहाल्छ नि। पहिले त।
भयो ल, केक काटेर। ल,
ल।
केक भाँचेर यहाँ।
I'm so excited.
काट्नु त काट्छु म।
खै खै तपाईँहरूसँग केही छ?
भाउजू कस्तो भयो?
Come here, boy. Come here, boy. Have a seat on my lap.
No, I'm not gonna. No, no, no.
भेनालाई म भेनालाई।
There's nothing.
मलाई चाहिएको।
कसको बर्थडे? मेरो कि उसको अब?
Lover boy.